नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गराउन चाहन्छु, केवल तपाईँ त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिको लागि पञ्चमहापुरुषमा पर्ने पाँच प्रकारका महत्त्वपूर्ण प्रकारको शक्तिशाली राजयोगहरूमध्ये त्यस्तो एउटा राजयोग हो रूचक नामक राजयोग, जुन राजयोगले महत्त्वपूर्ण प्रकारको पुरुषार्थहरू प्रदान गर्नेवाला छ र जुन पुरुषार्थको योगले तपाईँको लागि महत्त्वपूर्ण प्रकारको काम कार्यहरू गर्ने बन्न सक्ने, त्यो काम कार्यमा उद्धार लाग्न सक्ने आत्मबलहरूको एउटा वृद्धि गराउनेवाला छ। अरूको सामु पनि तपाईँ शिर नझुकाइकन शिर ठाडो बनाएर हिँड्न सक्ने त्यो क्षमता प्रदान गर्नेवाला छ। त्यस्तो राशिको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु, जुन त्यस्तो एउटा शक्तिशाली राशि हो वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको भिडियो यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। जति पनि वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशि वृश्चिक र वृश्चिक राशिमै मंगल ग्रह स्वगृह भएर बस्नुले पञ्चमहापुरुषको महत्त्वपूर्ण प्रकारको एउटा राजयोग हो, रूचक नामक राजयोग बनाउँछ। र यहाँको लागि राशिको अन्तर्गतमा तपाईँको राशि वृश्चिक भइसकेपछि स्वाभाविक रूपबाट मंगल ग्रह तपाईँको शिरमा आएर गोचर गर्दै गर्दाखेरि तपाईँको लागि यहाँको लागि लक्ष्मी योग पनि बनाउँदैछ। गोचरमा लक्ष्मी योग पनि बन्दैछ, जुन खालको योगले धन सम्पत्तिहरूको अपार कृपाहरू तपाईँको जीवनमा प्राप्त हुनेवाला छ। धन सम्पत्तिको कृपा पनि तपाईँको लागि रहनुका साथै मान सम्मानहरू उच्च पद प्रतिष्ठामा पुग्न सक्ने क्षमता, त्यस्तो खालको तागत, त्यस्तो खालको झुकाव तपाईँमा रहने भएको हुनाले तपाईँ महत्त्वपूर्ण प्रकारको भाग्यशालीमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँको लागि आजको भिडियो यहाँलाई वैदेशिक सम्बन्धीको मान सम्मानका योगहरू, धन सम्पत्ति, पराक्रम, सुख सुविधा, जग्गा जमिन, शिक्षा, रोगव्याध, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, यहाँ भाग्य भविष्य जागिर र सम्पूर्ण प्रकारको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। त्यसैले यहाँको लागि ढिलो नगरी अगाडि बढ्न चाहन्छु। प्लिज भिडियोमा तपाईँले लाइक गर्नु भएन भने एक लाइकको टार्गेट छ, लाइक गरिदिइहाल्नु होला। र यहाँको लागि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यही 2082 सालको कार्तिक महिनाको 10 गतेबाट मङ्गल ग्रह अब यहाँको लागि 41 दिन तपाईँको शिरमा रहेर लक्ष्मी योग बनाउँदैछन्। अर्थात् तपाईँको लागि शिरमा बसेर, वृश्चिक राशिको शिरमा बसेर पञ्चमहापुरुषको महत्त्वपूर्ण प्रकारका राजयोगहरूमध्येको एउटा राजयोग रूचक नामक राजयोग तपाईँको जीवनमा रहनेवाला छ। अबको 41 दिन तपाईँको जीवनमा छुट्टै प्रकारको एउटा आयाम ल्याउनेवाला छ। न कि तपाईँले हार्न जान्नुहुनेछ, न कि तपाईँ सानो हुन जान्नुहुनेछ, न तपाईँको असफलता हुने गर्दछ। तपाईँ जुनसुकै काम कार्यहरूलाई पनि गर्न सक्छु भन्ने एउटा त्यो साहस र ऊर्जाका साहसबाट तपाईँ अगाडि बढ्नुहुनेछ। त्यस्तो एउटा राशिमा पर्ने हो वृश्चिक राशि। लग्नमा मङ्गल ग्रह रहनु लग्नमा के हो त भन्दाखेरि वृश्चिक लग्नमा मङ्गल राजयोग कारक ग्रह हुन्छ र तपाईँको लागि लग्नमै गएर मङ्गल ग्रह बस्दाखेरि कुनै पनि काम कार्यहरूलाई गर्न सक्छु भन्ने एउटा त्यो क्षमता मङ्गल ग्रहले भोग्ने गर्दछ। मङ्गल ग्रह खुद आफैमा त कस्तो खालको प्लानेट हो त भन्दा मङ्गल ग्रह एउटा ग्यास सम्बन्धितको एउटा कारक ग्रह हो। मङ्गल ग्रह एउटा ब्लड सर्कुलेसनको कारक ग्रह हो। मङ्गल ग्रह ल्याबहरूसँग सम्बन्धीको कारक ग्रह हो। यसलाई मेडिकल साइन्स सम्बन्धी पनि यसलाई महत्त्वपूर्ण प्रकारको हेर्ने खालको कारक ग्रह हो। यो निर्माणसँग सम्बन्धित ठेक्कापट्टाहरूसँग सम्बन्धित पनि महत्त्वपूर्ण प्रकारको कारक ग्रह हो मङ्गल ग्रह। र मङ्गल ग्रहले यहाँको लागि स्पोर्ट्ससँग सम्बन्धित अर्थात् खेलकुदसँग सम्बन्धित पनि यो मङ्गल ग्रहले हेर्न सक्ने खालको कारक ग्रह मङ्गल ग्रह हो। यो मङ्गल ग्रह रहँदै गर्दाखेरि आफू बसेको स्थानभन्दा झन् देख्ने स्थान चाहिँ झन् अझ बढी हानिकारक रहने गर्दछ। त्यो कुरामा चाहिँ तपाईँ एकदम धेरै ध्यान दिनुपर्ने, सावधानी रहनुपर्ने हुने गर्दछ। मङ्गल ग्रह शिरमा बस्दाखेरि तपाईँमा अरू कसैसँग कतिपय कुराहरूमा यस्तो खालको एउटा भावनाहरू विकास रहनेवाला छ कि जो कसैलाई गएर चाहिँ केही अलिकति कराइहाल्ने, बोलिहाल्ने, झर्को थर्काइहाल्ने यस्तो खालको प्रभावहरू तपाईँमा रहने हुने गर्दछ। र मङ्गल ग्रहको प्रभावले गर्दाखेरि यहाँको जीवन थोरै आक्रामक, अलिकति क्रूरता ढङ्गबाट अगाडि बढ्नेवाला छ। अरूको विचारहरूमा तपाईँ कमै सुन्न सक्नुहुनेछ। आफ्नो एउटा त्यो तानाशाह जस्तो प्रकारको प्रवृत्ति तपाईँ लाइफमा गर्दा त्यस्तो खालको प्रवृत्तिहरू, त्यस्तो खालको क्षमता परिस्थिति परिदृश्यहरू देख्दै जान सक्ने योग पनि यहाँ वृश्चिक राशिको लागि रहँदैछन्। अब केवल अबको 41 दिन, अब 41 दिन अर्थात् मङ्सिर महिनाको 21 गतेसम्म मङ्गल ग्रह लग्नमै तपाईँको राशिमै अथवा वृश्चिक राशिमै रहँदै गर्दाखेरि तपाईँमा प्राविधिक सेक्टरसँग सम्बन्धित प्रकारका सेक्टरहरूमा तपाईँ रहनुहुन्छ भने त्यो सेक्टरमा धेरै सफलताहरू पाउनुहुनेछ। प्राविधिक सेक्टर भनेको यहाँ इन्जिनियरिङ लाइन होस्, चाहे जुनसुकै मेकानिकल लाइन होस् अथवा जुनसुकै लाइनहरू पनि तपाईँको लागि धेरै सफलताहरू पाउन सक्ने योगमा तपाईँ रहनुहुनेछ। त्यस्ता कुराको सफलता पाउने हो वृश्चिक राशिले। जुन वृश्चिक राशिले मङ्गल ग्रहको प्रभाव हेर्दाखेरि यसलाई सेना प्रहरी आर्मीसँग सम्बन्धित पनि छ र सेना प्रहरी आर्मीसँग सम्बन्धित सेक्टरमा तपाईँ रहनुहुने महानुभावले पनि यो सेक्टरहरूमा तपाईँको लागि उन्नति प्रगति हुन सक्छन्। अझ त्यो सेक्टरमा आबद्ध रहनुभएका महानुभावको जागिरहरू अझ राम्रो तरिकाले जान सक्ने, प्रमोसन हुन सक्ने, बढुवाहरू हुन सक्ने, तपाईँको उच्च प्रकारको प्रशंसाहरू हुन सक्ने, तपाईँले एउटा साहसिलो कर्महरू तपाईँले देखाउन सक्ने क्षमता केवल तपाईँ वृश्चिक राशिको लागि रहनेवाला छ। र मङ्गल ग्रहले हेर्नुपर्दा आफू बसेको ठाउँबाट भन्दा चौथो स्थानमा देख्छ। चौथो स्थानबाट मङ्गल ग्रह हेर्दाखेरि यो भूमिहरू सम्बन्धीको स्थान हो, पारिवारिक स्थान हो र मङ्गल ग्रह अलिकति एक्टिभेट हुँदाखेरि त बलियो हुँदाखेरि के रहन्छ भन्दाखेरि घरायसी मामलाहरू, घर झगडाहरू, कतिपय कन्डिसनहरू अलिकति बढिदिन सक्छ। किन मङ्गल ग्रह खुद आफैमा त एउटा विवादको कारक ग्रह हो, अर्थात् यसले अलिकति एग्रेसिभ लिने हो। तपाईँ बिस्तारै बोल्दा पनि अलिक चर्को तरिकाले बोल्न सक्नुहुन्छ। तपाईँको बोलीमा हरेक कुरामा अलिकति गएर त्यो अलिकति कडापनहरू, त्यो छुट्टै प्रकारबाट अलिकति आक्रोश जस्तो प्रकारको परिस्थितिहरू देखिनेछ। मङ्गलको यो प्रभाव हो। तपाईँ जुनसुकै ठाउँमा पनि पुग्नुहुनेछ नि, जहाँ अलिक उद्धार गर्नुपर्ने कुराहरू छन्, जहाँ भवितव्यहरूबाट घटनाहरू कतिपय कुराहरू घटेका छन्, त्यस्तो ठाउँमा तपाईँ तत्कालिक रूपबाट रेस्क्यु गर्नको लागि अथवा त्यो ठाउँमा उद्धार गर्नको लागि त्यो ठाउँमा केही तपाईँले आफ्नो एउटा घटनाहरूलाई अझ बढी सुरक्षित बनाउनको लागि तपाईँ त्यस्तो ठाउँमा पुग्न सक्नुहुन्छ, जुन कार्यहरू तपाईँको लागि उच्च प्रशंसा योग्यको योगको लागि रहनेवाला छ। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समय यहाँको लागि राम्रो खालको समयहरू बनिरहेको उपस्थित छ कि यो लग्नमा बसिरहेको मङ्गल ग्रहको चौथो स्थानमा देखियो समाज समय। समाजमा तपाईँको विषयवस्तुले अलिकति अब थोरै प्रकारको थोरै ढङ्गबाट हेर्नुपर्ने कुराहरू छ। तपाईँ आफ्नो काम कार्यलाई सकारात्मक ढङ्गबाट, सकारात्मक परिस्थितिबाट तपाईँ अगाडि लानुपर्ने कुराहरू छ। त्यो ढङ्गबाट अगाडि बढ्दाखेरि तपाईँको लागि छैटौँ स्थानको मालिक पनि लग्नमा जानु भनेको धन सम्पत्तिहरू, रोग ऋणहरू कतिपय कुराहरूबाट तपाईँ मुक्त भएर अगाडि बढ्नु हो अथवा तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्नु हो। तपाईँ डराउनुहुन्न, ऋणमा डराउनुहुन्न होइन। र तपाईँको यस्तो खालको कुराहरू रहनेवाला छन् कि तपाईँलाई रोग व्याधिहरू कतिपय विषयवस्तुबाट आफू जित्न सक्छु, म निको हुन सक्छु यस्तो भन्ने एउटा त्यो आवाज पनि तपाईँलाई रहने गर्दछ। आत्मबल पनि बढेर जानेवाला छन्। आमाको यहाँको लागि त्यो सेवा सत्कारहरूमा तपाईँ तल्लीन रहनुपर्ने परिस्थिति छ। र प्रेम प्रसङ्गमा भने तपाईँको लागि यसले अवश्य पनि केही दरारहरू आउन सक्छन्, केही यहाँको लागि केही दरारहरू आउनु भनेको चाहिँ छुटिन सक्छन्, डिट्याच पनि हुन सक्छन् अथवा टाढा हुन सक्ने योगहरू यहाँको लागि प्रेम प्रसङ्ग अर्थात् रिलेसनमा तपाईँको लागि रहन सक्छ। माया प्रेममा लाग्नु भने महानुभावलाई चाहिँ तपाईँले के कुरामा कम्प्रोमाइज गर्नुपर्ने कुराहरू, परिस्थितिको कुराहरू तपाईँलाई देखिरहेको परिस्थिति छ। मङ्गल ग्रहको एउटा प्रभाव हेर्दाखेरि मेडिकल लाइन अथवा तपाईँलाई यदि फार्मेसी हुनसक्छ, हस्पिटलहरू हुन सक्छन्, कोही अपरेसनहरू थिएटरमा हुन सक्छन्। तपाईँ यदि फार्मेसी काम गर्नुहुन्छ भने त्यो खालको व्यवहारहरू तपाईँलाई व्यापार व्यवसाय राम्रो खालकोहरू रहनेवाला छन्। तपाईँ होइन मेडिकल लाइनसम्म जागिर खानुहुन्छ भने तपाईँको जागिरहरूमा पनि राम्रो ढङ्गबाट अगाडि बढ्नेछ। जागिरमा उच्च पद प्रतिष्ठाहरू पनि मिल्न सक्छन्, सम्मानहरू पनि मिल्न सक्छन्, तपाईँको एउटा क्षमताको कदर हुन सक्छ। यो खालको समय परिस्थिति यहाँ केवल तपाईँ वृश्चिक राशिको लागि रहनेवाला छ। मङ्गल ग्रहले जुन जहाँ तपाईँ अपरेसन गर्नुपर्ने छ, अलिक साहसिलो कर्म गर्नुपर्ने छ, अरूले भन्दा फरक ढङ्गको काम कार्यहरू तपाईँ गर्नुपर्ने छ भने त्यस्तो खालको काम कार्यमा पनि तपाईँको साहसहरू अगाडि बढ्नेछ। जुन खालको साहसले अहिलेसम्म नगरेको, अहिलेसम्म सफलता नपाएको सफलताहरू पनि तपाईँ एकदमै हौसलाका साथ, तपाईँ एकदमै पोजिटिभ एउटा भाइब्रेसनको साथ तपाईँ अगाडि बढेर जुन सफलताहरू तपाईँले पाउने त्यस्ता खालको सफलतामा तपाईँ वृश्चिक राशिले पाउँदै गर्नुहुनेछ। र मङ्गल ग्रहको सातौँ दृष्टि सप्तम स्थानमै छ र यो स्थानमा हेर्दाखेरि व्यापार, बिजनेस, दाम्पत्य जीवनमा कतिपय कुरामा के रहन्छ भने मङ्गल ग्रहको प्रभाव अलिकति गएर आक्रामक हुने भएको हुनाले यसले यहाँ देखेको दृष्टि देखेको शुक्र ग्रह भनेपछि त्यस्ता कुरामा तपाईँ अलिकति उदार यो हृदयको कुराहरू देखाउनु हुनेछ, जहाँ तपाईँ प्रेम प्रसङ्गको कुरामा तपाईँ के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो एउटा प्रष्ट तरिकाले आफ्नो धारणाहरू राख्नुहुनेछ। दाम्पत्य जीवनमा पनि आफूले कस्तो खालको व्यवहार गर्ने हो, आफ्नो व्यक्तित्वलाई, आफ्नो जीवनसाथीलाई, आफ्नो जीवनसङ्गीलाई कुन खालको व्यवहार, कुन खालको परिस्थिति गर्नुपर्ने, त्यो खालको परिस्थितिहरू अवश्य पनि झल्किँदै जान सक्ने योग यहाँको जीवनमा बनिरहेको कुराहरू छ। कूटनीतिक मामिलामा भने के विचार गर्नु होला, त्यो कुरामा तपाईँ ध्यान दिएर अगाडि बढ्न पर्ने कुराहरू यहाँको लागि वृश्चिक राशिको लागि रहनेछ। मङ्गल ग्रहको आठौँ स्थानमा दृष्टि रहनुले भनेको के कुरामा रहन्छ त भन्दाखेरि आठौँ स्थानमा दृष्टि देख्दा चाहिँ यो स्थान अष्टम स्थान हो, रहस्यमयको चोटपटक आउँछ भनेको चोटपटकहरू कतिपय कुराहरू कष्टकै हो, तपाईँलाई रहन सक्ने योगहरू यहाँलाई बनिरहेको कुरा छ। त्यो भएर यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू छ। खुट्टाहरू सम्बन्धीका समस्याहरू आउन सक्छन्, ब्याक पेनहरू सम्बन्धीका समस्याहरू तपाईँको लाइफमा कतिपय कुराहरूमा आउन सक्ने सङ्केत छन्। यो कुरा पनि तपाईँले ध्यान दिनुपर्ने, सजग रहनुपर्ने मूलत यो खालको समय परिस्थिति तपाईँको जीवनमा बनिरहेको परिस्थिति छ। माङ्गलिक योग तपाईँको लागि यो ग्रहको योगमा भन्दा सातौँ स्थानमा रहँदाखेरि एक्स्ट्रा म्यारिटल अफरहरू रहन सक्छन्, अथवा तपाईँको घरभन्दा बाहिरको मान्छेसँग तपाईँको बढी ध्यान आकर्षण रहन सक्ने, उनीहरूसँग बढी एकदम तपाईँ धेरै नजिक भइरहेको जस्तो, सामिप्यमा बसिरहेको जस्तो महसुसहरू तपाईँले गर्न सक्ने समय परिस्थिति यहाँको जीवनमा रहनेवाला छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यो मङ्गल ग्रहको प्रभाव नै अलिकति आक्रामक रहन्छन्। त्यो भएको हुनाले तपाईँ यो खालको टाइमिङमा अलिकति हरेक प्रकारका हुन्छ नि समाजमा अरू कसैले गर्न नसक्ने कामहरूमा पनि तपाईँ अग्रसर हुनुहुन्छ, त्यो कामहरू तपाईँले सफलतापूर्वक गर्न सक्ने क्षमता तपाईँकोमा छ। धन सम्पत्तिहरू तपाईँलाई एकदमै यसले प्राप्त गर्नेवाला छ। तपाईँको लागि भोलिमा अझ तपाईँको एउटा कडापनहरू प्रस्तुत हुन सक्नेछ। पराक्रम दाजुहरू अग्रजहरूबाट तपाईँको लागि आफूभन्दा भाइहरूबाट अलिक बढी तपाईँलाई सपोर्टहरू मिल्न सक्ने समय यहाँको लागि बनिरहेको परिस्थिति छ। तपाईँको लागि पारिवारिक कुराहरूबाट कतिपय कन्डिसनबाट त्यो मिलाएर अगाडि बढ्नुपर्ने एउटा दायित्व जिम्मेवारी तपाईँमा बनेको छ। शिक्षा क्षेत्रमा हेर्नुपर्दा अलिक बढी जोड दिनुपर्ने कुराहरू छन्। तपाईँको त्यो ऊर्जा त यसै छँदैछ, अझ पनि त्यसलाई अझ निरन्तरताको खाँचो तपाईँलाई बनेको परिस्थिति छ। रोग व्याधिहरू कतिपय कष्टहरूबाट तपाईँलाई मुक्त हुन सक्ने एउटा साहस, अब म ठिक हुन सक्छु भन्ने एउटा त्यो आत्मबल हौसलाहरू तपाईँमा प्रदान गर्नेवाला छ। र वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि दाम्पत्य जीवन, प्रेम प्रसङ्ग सबै कुराहरूबाट मध्यम ढङ्गबाट अगाडि बढ्नेवाला छ। भाग्यमा एउटा नयाँ प्रकारको आयमा आउनेवाला छ। जुन प्रकारको काम कार्य गर्नुहुन्छ, जुन प्रकारको जागिर खानुहुन्छ, त्यो ठाउँमा केही प्रमोसनहरू मिल्नुको साथै उच्च प्रकारको वातावरणतिर तपाईँ जान सक्ने योग यहाँको वृश्चिक राशिले सङ्केत गरेको छ। तपाईँ जुनसुकै काम गर्नु, चाहे तपाईँ विदेश रहनुहुन्छ चाहे स्वदेश रहनुहुन्छ, जुन ठाउँमा रहनुहुन्छ त्यो ठाउँमा राम्रो खालको योगहरू यहाँको जीवनमा पाउनुहुनेछ। त्यो कारणले तपाईँलाई जागिरमा सफलताहरू मिल्नेवाला छन्। जागिर खानुभएको छैन, जागिर पाउन सक्ने योग छ। र यहाँको लागि डकुमेन्टहरू सम्बन्धी कतिपय इस्युहरू तपाईँलाई यो समय परिस्थितिमा चाहिँ तपाईँलाई आउनु खोजिरहेका कुराहरू चाहिँ तपाईँले यो ढङ्गमा चाहिँ समय परिस्थितिमा यही टाइममा सम्पन्न गर्नु त्यो राम्रो रहन सक्छ। आय आम्दानीहरू बढेर जान सक्छन्। वैदेशिक सम्बन्धीका सफलताहरू कतिपय कन्डिसनमा तपाईँले एप्लाई गर्दाखेरि भने थोरै ध्यान दिएर डकुमेन्टहरूलाई अझै भेरिफाई गरेर बुझेर अगाडि बढ्दा बेस्ट रहन सक्ने यहाँको लागि यो समय परिस्थितिले रहनेवाला छ। तपाईँ आफ्नो जन्मपत्रिकाहरू चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ, जन्मकुण्डलीमा के कस्ता खालको ग्रह दशाहरू चलिरहेका छन्, यी सबै कुराहरू बुझ्न होला भने तपाईँले मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा एसएमएस गरेर सेवा सुविधाहरू, अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यो विश्वयुद्ध यहाँको लागि औँसीको दिनमा र बुधबारको दिनमा नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी दिनमा समयपछि अनुसारबाट एसएमएस को रिप्लाई दिनेछु। विशेष यो वाट्सएप नम्बर हो, प्लिज तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, वाट्सएप नम्बरबाटै तपाईँले म्यासेज गर्नुहोस्, त्यहीँबाट तपाईँले पाउनुहुन्छ रिप्लाई। फोन गर्ने कतिपय कन्डिसनमा फोन गर्दा काटिसकेको फोन पनि तपाईँ बारम्बार कल गरिरहने यस्तो खालको परिस्थितिको तपाईँको कतिपय कामहरू गर्नुभयो भने तपाईँलाई मैले ब्लक गर्न बाध्य हुनेछु। र यहाँको लागि यो चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझमा छुटिन चाहन्छु, अर्को दिन म उपस्थित हुनेछु। तपाईँसँग मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।